नमस्ते, म डान्सर तथा सिङ्गर मुना मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ medianp.com र लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। म यति राम्रो छु कि मलाई देखेपछि होइन, जोडी मिल्यो भन्दैमा अब उहाँको पनि त वाइफ हुनुहुन्छ होइन। मेरोबाट सम्भावना थियो तर बखतजीसँग त थाहा छैन, अब उहाँको मन हो होइन। सबैले त्यस्तो गर्दैनौ नि त। मेरो जोडी चाहिँ अहिलेसम्म जन्मेकै छैन होला सायद। मलाई तयारी त छैन, मैले सोचेको छैन नि त कहाँ। अब मैले लभ गरौँ दाइ भाइलाई अङ्कलहरूलाई लभ गरौँ भन्न त भएन नि। एकदमै राम्रो गर्नुभएको छ बखतजीले र अझै मिहिनेत गर्नुहोला र प्रतिभालाई के भन्छु भने सपोर्ट गर्नुहोला, सपोर्ट गरिरहनु होला। पानी हुँदा तिर्खा नलाग्ने, तिर्खा लाग्दा पानी नपाइने हेकालो।
स्वागत छ भन्नु मैले। Thank you.
नमस्ते अनि thank you so much media NPTV हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई अनि हजुरलाई।
अनि मुनाजी, अब दिन प्रतिदिन चर्चा चुलिँदैछ, दर्शकहरूले चिन्दै हुनुहुन्छ, मन पराउँदै हुनुहुन्छ, कस्तो फिल हुँदै गइरहेछ?
एकदमै खुसी लागेको छ, धेरै जसो रेस्पोन्सहरू एकदमै राम्रो आइरहेको छ होइन, सपोर्ट गरिरहनु भएको छ, एकदमै खुसी छु।
अनि सुन्नु न, यो पछिल्लो समय तपाईँलाई चाहिँ बखतसँग कम्पेयर गरिन्छ होइन? हुन त यसअघि अलिकति बोल्नु भएको थियो तपाईँ, अब उहाँको भिडियो हेर्नुभयो तपाईँले,
हेरेछु हजुर।
कस्तो लाग्यो उहाँ?
होइन, अब उहाँको मेहनत होइन, उहाँ जुन उहाँमा ट्यालेन्ट छ एकदमै सम्मान गर्छु मैले। त्यति धेरै मैले गीत गाएको नाचेको उहाँको धेरै त मैले त्यस्तो एकदमै थाहा त छैन, त्यही पनि जति मैले हेरेको छु राम्रो छ उहाँको, मैले उहाँलाई पनि सम्मान गर्छु। हजुर।
सम्मान त गर्नुहुन्छ, तर दर्शकहरूले के भन्नु भएको छ भने मुनाजीको र बखतको जोडी अति नै सुहायो है, उहाँहरूको विवाह भयो कि हेर्न इच्छा छ भन्नुहुन्छ दर्शकहरूले।
होइन, जोडी मिल्यो भन्दैमा अब उहाँको पनि त वाइफ हुनुहुन्छ होइन, जोडी मिल्छ भन्दैमा अब मन मिल्छ भन्दैमा दर्शकहरूले मन पराउनु भयो भन्दैमा मैले पनि बखतसँग बिहे गर्नुपर्छ, जोडी हुनैपर्छ भन्नु छैन। एउटा साथीको नाता हुनसक्छ र उहाँले पनि गाउनुभयो भने गायकको जोडी पनि बन्न सक्नुहुन्छ होइन। मसँगै डान्स गर्नुभयो भने डान्सर जोडी पनि भनेर चिन्न सक्नुहुन्छ। त्यो मान्छेको सोचाइमा भर पर्ने कुरा हो।
अनि तपाईँलाई पर्सनल्ली बखत र प्रतिभाको जोडी कस्तो लाग्यो?
राम्रो छ हजुर।
राम्रो छ? के तरिकाले राम्रो छ?
अब उहाँहरूको मन मिल्यो होइन, मन मिलेपछि अब उहाँहरू एकअर्कालाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन, त्यो नै ठुलो कुरो हो।
तपाईँलाई जोडी मन पर्यो?
एकदमै।
यदि बखतको प्रतिभासँग विवाह नभइदिएको भए र चाँडै तपाईँसँग भेट भएको भए के सम्भावना हुन्थ्यो तपाईँको र बखत?
हुन्थ्यो होला।
प्रतिभाजी बिचमा आइदिनु भयो।
होइन, बिचमा आएको होइन, किनकि अब म त उहाँहरूले नदेखेको होइन, दर्शकहरूले मलाई नदेख्नु भएको थिएन। मेहनत त मैले पनि लगभग 8-9 मन्थ्स भइसक्यो म स्टेज प्रोग्रामहरू गाउने डान्स गर्ने स्टेज प्रोग्रामहरूमा हिँडेको धेरै भइसक्यो। अलिकता मिडियाको पहुँच नहुँदाखेरि म यहाँ आएको थिएन र त्यस्तो बिचमा आउनुभयो भन्दैन, किनकि उहाँहरूको त अब पहिल्यैदेखि प्रेम थियो होला, अब एकअर्कालाई सपोर्ट गरिरहने पुरा सेयर हुने हुन्थ्यो होला, त्यो राम्रो हो।
तपाईँले अघि अलिकति खुलासा गरिदिनु भयो, यदि प्रतिभासँग बखतको विवाह नभएको भए सम्भावना थियो,
मेरोबाट सम्भावना थियो तर बखतजीसँग त थाहा छैन, अब उहाँको मन हो होइन।
तपाईँकोबाट सम्भावना थियो?
सायद।
तर बखत जस्तो धेरै हुन सक्नुहुन्छ नि त उहाँ जस्तै।
होइन, हुनसक्छ, तर मैले बखतले चाहिँ सिधै हेर्ने साथ छ कि राम्रो लाग्थ्यो। हजुर, राम्रो लाग्छ उहाँ।
उहाँको इन्टरभ्यू हेर्दाखेरि उहाँ राम्रो मान्छे जस्तो लाग्यो।
हजुर।
हामीले एकजनाको पनि धेरैजनासँग विवाह भएको देखाएको छौँ,
हजुर,
एकजनाको पनि धेरैजनासँग विवाह भएको हामीले देखाएको छौँ नि त।
सबैले त्यस्तो गर्दैनौ नि त।
यदि बखत र प्रतिभाको डिभोर्स भयो भने?
हुँदैन।
भयो भने?
भयो भने अब त्यति बेलै थाहा होला। अब उहाँहरूको हातको कुरा हो नि त, मैले निर्णय गरिदिनु त भएन नि। उहाँहरूको बिहे भइसकेको अनि उहाँहरूको घरबार बिगारिदिने होइन, डिभोर्स होस् भन्ने त छैन म।
मैले जोक गरेको, यस्तो नहोस् होइन।
जस उहाँको जोडीलाई सबैले मन पराइरहेछ।
हजुर, नहोस् कहिले पनि।
हामी यो हेर्न चाहन्छौँ कि मुनाको पनि जोडी चाँडै आओस् कि जो आयो भने।
मेरो जोडी चाहिँ अहिलेसम्म जन्मेकै छैन होला सायद, मलाई सुहाउँथ्यो।
अहिलेसम्म नजन्मेको कहिले जन्मिने?
अब खै जन्मेको भए त आउँथ्यो होला नि। छैन।
कस्तो भइदियो हुन्थ्यो तपाईँको हुनेवाला, त्यो बारेमा गुणहरू के के हुनुपर्छ?
सबैभन्दा ठुलो कुरो बुझ्न पर्यो होइन, एकअर्कालाई अब माया गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। जुन अब म कला क्षेत्रमा लागेको छु भने होइन, यो क्षेत्रमा लागिसकेपछि नजा तैँले गर्न पाउँदैनस् त घरै बस्नुपर्छ त्यस्तो टाइपको पनि मान्छेहरू हुनुहुन्छ। तर त्यस्तो बुझ्ने हुन पर्यो, यो क्षेत्रमा छ, मैले यो गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने।
बखतजी जस्तै कोही आयो भने तपाईँ तयार हुनुहुन्छ?
तयारी त छैन, मैले सोचेको छैन नि त, कहाँ होइन।
सोच्नु पऱ्यो नि त।
अब पछि जे
त्यस्तै कोही आउनुभयो भने सोच्न सक्नुहुन्छ।
हेरौँ, सोच चाहिँ हुन्छ जसको मनमा पनि। अब
अब तपाईँ 24 वर्षकै हुनुहुन्छ, कति एजसम्मकोले प्रपोज गर्न पाउनुहुन्छ, कति हाइटसम्मकोले पाउनुहुन्छ, त्यस्तो केही बन्देजहरू केही छ क्राइटेरिया?
छैन, मलाई मेरो पर्फर्मेन्स राम्रो लाएर माया गर्न सबैले पाउनुहुन्छ होइन। तर अब मभन्दा ठुलो एजको दाइ अङ्कल, सानो एजको भाइ, अब मैले लभ गरौँ दाइ भाइलाई अङ्कलहरूलाई लभ गरौँ भन्न त भएन नि।
अन्त ठुलो त्यो सबैलाई दाइ अङ्कल भन्दैन, सानोलाई भाइ भन्दैन, अनि कहाँबाट हुन्छ?
मैले त त्यही नै भन्छु।
किन
मैले सानोलाई आदर गर्छु, ठुलालाई सम्मान गर्छु नि त, त्यही भएर।
कति घुमाउरो एन्सर दिनुभएको तपाईँले।
होइन, सजिलो एन्सर हो।
अनि दर्शकहरू जो हुनुहुन्छ, अहिले मुना सिङ्गल हुनुहुन्छ, मुनाको छेउमा पनि कोही भइदियो हुन्थ्यो, बखत जस्तै जोडी भएको हेर्न पाए हुन्थ्यो भन्ने दर्शकहरूलाई निराश बनाइदिनुहुन्छ?
होइन, त्यस्तो निराश भन्ने त छैन होला होइन, पछि अब आउन सक्नुहुन्छ उहाँ पनि। अब मेरै जोडी भएर नै उहाँ पनि गाउनै पर्छ, जोडी हुनै पर्छ भन्नु त छैन नि, त्यही हो।
अनि के कुरा सोध्न मन लाग्यो भने बखतजीले यो भिडियो हेर्दै हुनुहुन्छ भने बखत र प्रतिभाको जोडीलाई उहाँहरूले तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो, किनकि अझै
उहाँहरूले गीत पनि निकाल्नु भएको थियो तिहारमा।
हजुर मैले हेरेको थिएँ थोरै र उहाँहरू डान्स पनि गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ बखतजीले। र अझै मिहिनेत गर्नुहोला र प्रतिभालाई के भन्छु भने सपोर्ट गर्नुहोला, सपोर्ट गरिरहनु होला, किनकि गरिराख्नु भएको छ, अझै पनि धेरै सपोर्ट गर्दै जानुहोला बखतजीलाई। र राम्रो होस् होइन, पछि नाम निशाना नहटोस् होइन। अहिले उत्तिखेर भाइरल गराइदिने, उत्तिखेर पछाडि पार्ने मान्छेहरू पनि हुन सक्नुहुन्छ होइन, त्यो नहोस्। तपाईँहरूको कला, तपाईँहरूको जुन ट्यालेन्ट छ, म सम्मान गर्छु उहाँहरूलाई।
अनि यहाँको हरेक इन्टरभ्यूमा हामीले अहिलेसम्म जति पनि लेख्यौँ, हरेकमा गीत सुनेका छौँ, हरेकमा नाच्न लगाएको छौँ। नाच्न चाहिँ लगाउँदिनँ, पिर नगर्नुहोस्, तर एउटा गीत चाहिँ गाइदिनु ल।
गीत चाहिँ कुन कस्तो मुभी सङ कि?
हस्, अहिलेसम्म नगाएको चाहिँ गाइदिनु होला।
ल। पानी हुँदा तिर्खा नलाग्ने, तिर्खा लाग्दा पानी नपाइने, हेकालो हेकालो डुबे म त तिम्रो माया जालैमा, माया बस्नलाई बहाना अरू केही नचाहिने, माया बस्नलाई बहाना अरू केही नचाहिने। हजुर,
कसलाई सम्झिएर कसको यादमा गाउनुभयो?
मलाई यो गीत एकदमै मनपर्छ। त्यस्तो याद गरेर कोही मान्छेलाई याद गरेर गाएको होइन, एकदमै राम्रो लाग्छ यो सङ, त्यही भएर।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि दर्शकहरूले यति बेला हेर्दै हुनुहुन्छ, सम्पूर्ण दर्शकहरूलाई जतिले हेरिसक्नु भएको छ उहाँहरूले धेरै राम्रो रेस्पोन्स दिनुभएको छ, एकदमै खुसी छु। र कस्तो लाग्छ, ममा केही कमी कमजोरी हुनसक्छ होइन, तपाईँहरूले भनिदिनु सक्नुहुन्छ। किनकि तपाईँहरूले नराम्रो कमेन्ट गर्यो, मलाई कमजोर भन्यो भने म त्यस्तोमा हार खाने होइन, निराश हुने गर्दिनँ। किनकि तपाईँहरूको कमेन्टलाई नै मैले पोजिटिभ रूपले हेर्छु र त्यही अनुसार मैले सुधार्नु पर्ने कुराहरू सुधार्दै जान्छु र भन्न सक्नुहुन्छ मलाई यसमा कमजोरी छ होइन, यो तपाईँले यो गर्नु पर्यो अझै भनेर तपाईँहरूले सपोर्ट गर्नु, त्यही नै हो। म यति राम्रो छु कि मलाई देखेपछि सब केटाहरू यस्तै गरी ठाउँको ठाउँ ढल्छन् भाइ।
यहाँलाई धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि।